समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल असोज 2 गते मंगलबार, इस्वी सम्वत सन् 2018 सेप्टेम्बर 18 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर, उत्तरायण, वर्षा ऋतु। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। रेगुलर हेर्नुहुन्छ या आज फर्स्ट टाइम हो त्यो कुरा पनि लेखिदिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। समाज सेवामा समय दिए पनि जनतासँग भिज्न नसक्दा प्राप्त हुने मान सम्मान टरेर जानेछ। आमा वा आमा सरहका मानिसको आशीर्वाद प्राप्त गरी कुनै काम सुरु गर्दा कामहरू बन्नेछन्। अध्ययन अध्यापनमा समय दिए अनुसार उपलब्धि नहुने हुँदा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा लगानी गरे पनि चाहे जस्तो उपलब्धि हासिल गर्न सकिने छैन भने घर जग्गा तथा सवारी साधनको कारोबारबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। आम्दानीका स्रोतहरू एक्कासी बन्द हुँदा महत्त्वपूर्ण कामहरू थाँती रहन सक्छन्। ध्यान दिनुहोला तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। आँट तथा साहस बढेर जानेछ भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। अध्ययनमा प्रगति भएर जानेछ भने नतिजा आफैतिर ल्याउन सकिनेछ। खेलकुद तथा यस्तै साहसिलो काममा समय लगानी गर्नेहरूले सकारात्मक नतिजा निकाल्न सक्नेछन्। छोटो दूरीको व्यावसायिक यात्राको तय हुनेछ भने यात्राका क्रममा साथीभाइहरूसँग रमाइलो गर्दै दिनलाई रङ्गीन बनाउन सकिनेछ। दाजुभाइसँग मिलेर गरिने कुनै पनि व्यवसाय फस्टाएर जानेछ भने राम्रै आम्दानी हुने तथा रोजगारीका अवसरहरू जुट्नेछन् तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। सानो कामलाई पनि प्रशस्त समय दिनुपर्दा दैनिक कामहरू प्रभावित हुनेछन्। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि आम्दानी कम हुनेछ भने उठ्नुपर्ने रकम नउठ्दा नयाँ काम गर्ने अवसरबाट टरेर जानेछ। अप्रिय समाचारले निराशा बनाउनेछ भने माया प्रेममा मनमुटाव बढ्ने योग रहेको छ। पारिवारिक माहौलमा जमघट भई मिठो मसिनो खाने अवसर जुर्ने भए पनि खानपानमा तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा दिइएको समयबाट भने जस्तो नतिजा नआउने हुँदा मन चिन्तित हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आफन्तजन तथा परिवारका सदस्यहरूको भेटघाटले दिन रमाइलोका साथ बिताउन सकिनेछ। खेलकुद तथा अन्य यस्तै गतिविधिहरू सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनेछन् भने पढाइमा समय दिन सकिने छैन। नयाँ मानिसको आगमनले मनमा उत्साह जाग्नेछ। माया प्रेमको सम्बन्ध झन मजबुत हुँदै जाने योग रहेको छ। व्यापारमा थोरै समय दिए पनि प्रशस्त आम्दानी हुने हुँदा मन प्रसन्न हुनेछ। राजनीति तथा समाजसेवामा जनतासँग बसेर भलाकुसारी गर्न पाइने हुँदा नयाँपनको विकास गर्न सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग विवाद सिर्जना हुनेछ भने मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। मान्यजनहरूको सुझावलाई हुबहु लागू गरेर अगाडि बढे केही मात्रामा लाभ हुनेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ भने स्वदेशी उत्पादनमा नाफा कमाउन अलि बढी समय खर्च गर्नुपर्नेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। विभिन्न अवसरले पछ्याउने तथा रोजगारी पाउने समय रहेको छ भने परिवारजनको आवश्यकताहरू पूरा गर्न सकिने हुँदा मन प्रसन्न रहनेछ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुने तथा आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिल्याउन सकिनेछ। बुबा तथा आफन्तबाट तपाईँले थालनी गर्नुभएको काममा सहयोग तथा समर्थन पाइने हुनाले थप लगानी गर्ने वातावरण बन्नेछ। भोगविलासका सामानहरू प्राप्त हुनेछन् भने इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। दाम्पत्य जीवन या सुमधुर बन्नेछ भने प्रेम सम्बन्ध सुदृढ हुनेछ। अध्ययनमा प्रगति हुने हुँदा विद्यार्थी वर्गका लागि आजको दिन फलदायी रहनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, व्यापारमा रुपैयाँ पैसा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। आज सुरु गरिएका जुनसुकै कामहरूबाट भने जस्तो कमाई हुने हुँदा आर्थिक क्षेत्र मजबुत हुनेछ। नयाँ काम पाउने तथा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाइने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुँदा मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा चाहेको सफलता हात लाग्ने हुँदा गन्तव्य पहिल्याउन सहज हुनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, व्यापार व्यवसायमा लगानी गर्न वा नाफा कमाउन केही समय कुर्नुपर्नेछ। समाजसेवा तथा राजनीति गर्नेहरूले जनताबाट अपमान तथा आलोचना सहनुपर्ने हुँदा काम गर्दा अलि बढी ख्याल गर्नुहोला। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि आफ्नै साथीहरूको आलोचना खप्नुपर्नेछ। लामो धार्मिक तथा शैक्षिक यात्रा गर्दै हुनुहुन्छ भने सचेत हुनुहोला। डकुमेन्ट नमिलेर झन्झट बेहोर्नु पर्ला। माया प्रेममा एक अर्काप्रति शङ्काको दृष्टिकोणले हेर्दा अविश्वास पैदा हुने तथा घर परिवारमा एक अर्काबीच राय बाझिनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, आफन्त तथा शुभचिन्तकहरूको सल्लाह तथा सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। व्यापार व्यवसायमा मन्दी आउने हुनाले आर्थिक रूपमा पछाडि परिनेछ। स्थायी सम्पत्तिमा विवाद आउने योग रहेको छ भने भौतिक सम्पत्ति तथा अन्य साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। दिदीबहिनी तथा आफन्तसँग अनावश्यक विवाद हुन सक्छ। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अरूकै पक्षमा आउनेछ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्दा सम्बन्ध बिग्रने खतरा रहेको छ। आफ्नै कमजोरीले पछि पर्ने समय रहेको छ। ध्यान दिनुहोला तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, समयमा कामहरू सकिने हुँदा अन्य क्षेत्रमा पनि हात हाल्ने तथा लगानी गर्ने वातावरण बनाउन सकिनेछ। व्यापार व्यवसायमा बढोत्तरीको योग रहेको छ भने व्यापारकै सिलसिलामा देश विदेशको यात्रा गर्न सकिनेछ। मन परेको मानिस तथा जीवनसाथीको सहयोगले उपलब्धिमूलक कामहरू सम्पादन गर्न सकिने हुँदा आर्थिक रूपमा सम्पन्न हुने समय रहेको छ। पढाइ लेखाइमा मेहनत गरे भन्दा राम्रो नतिजा हात लाग्ने हुँदा मन प्रसन्न हुनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। विभिन्न भौतिक तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन लोभ्याउन सकिनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, विवादित विषयहरू आफ्नो पक्षमा फैसला हुनेछन् भने शत्रुहरू आफै किनारा लाग्नेछन्। आम्दानी भन्दा खर्च कम हुने हुँदा आर्थिक क्षेत्र बलियो हुनेछ। पुराना समस्या आफै हल भएर जानेछन् भने ऋण रोगबाट छुटकारा पाइनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी राख्न सकिनेछ। माया प्रेमका कोपिलाहरू फक्रिएर जानेछन् भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउनेछ। आफन्त तथा मावली पक्षबाट सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। खर्च बढे पनि उपलब्धिमूलक कामहरू हुनेछन्। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि। अध्ययन तथा अध्यापनमा बढी नै समय दिए मात्र नतिजा आफूतिर ल्याउन सकिनेछ। समयको ख्याल गरेर अगाडि बढे मात्र आर्थिक स्थिति बलियो हुनेछ। माया प्रेममा सामान्य मनमुटावको अवस्था सृजना भए पनि अन्तत एक अर्कालाई विश्वास गरेर छुट्दा मन प्रसन्न हुनेछ। आफ्नो कामलाई निरन्तरता दिनुहोला। हल्लाको पछाडि लाग्दा कामहरू बिग्रन सक्छन्। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको योग रहेको छ। आफन्त तथा सन्तानसँग सामान्य विषयमा विवाद हुने योग देखिएको छ। ख्याल गर्नुहोला तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। जस्तो लाग्छ त्यस्तै कुरा लेख्नुहोला। अनि सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। राशिफल कुन ठाउँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। हामीलाई कमेन्ट गरिरहनु भएको छ, माया गरिरहनु भएको छ, कृपया अझै यहाँहरूको माया, साथ, सल्लाह, सुझावको हामीलाई खाँचो छ। यसर्थ हाम्रा भिडियोहरू मन पराइरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ, सल्लाह सुझाव प्रतिक्रिया दिइरहनु भएको छ, अझै दिइरहनु हुनेछ भन्ने हामीले अपेक्षा गरिरहेका छौँ। हामी यहाँहरूलाई भनिरहेका छौँ कि कस्ता भिडियोहरू यहाँहरूका निमित्त हामी बनाउन सक्छौँ, त्यो कुराहरू तपाईँहरूले लेखिदिनुहोला। राशिफल आजका लागि यति नै। धेरै धेरै धन्यवाद छ। हाम्रो यदि तपाईँले च्यानल अहिले पनि सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्न चाहिँ नबिर्सिनुहोला। अवश्य राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। प्रहलाद चन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।